शिव भनेको दयाको सागर, शिव भनेको कल्याणकारी देवता। अब त्यो कल्याणकारी देवतालाई हामीले कसरी बुझ्ने, कसरी जान्ने भन्ने विषयको प्रसङ्गबाट म अघि बताउँदै थिएँ। भगवान परमात्मा कहाँ बस्नुहुन्छ भन्ने कुरामा हजुरहरू बुझ्नुभयो। सदा वसन्तम हृदयारविन्दे, भगवानको वासस्थान कहाँ रहेछ? नाहम बसामी वैकुण्ठे, वैकुण्ठमा पनि होइन, अनि गएर ठुला ठुला विद्वानहरूको साथमा मात्रै पनि होइन। म भनेको मेरा भक्तहरूले जहाँ मेरो सत्सङ्ग गाउने गर्दछन्, जुन भक्तहरूले मेरो बारम्बार नाम जप्दछन्, जुन भक्तहरूले मेरो बारम्बारसँग गुणानुवादको चर्चा गर्दछन्, त्यही स्थानमा गएर मेरो निवास हुन्छ। भगवानलाई खोजी गर्नका निमित्तमा बाहिर त गर्नु पर्दैन। भगवान परमात्मा हाम्रो हृदयमा हुनुहुन्छ। हृदयमा भएको परमात्मालाई पहिला चिनेर हृदयमा भएको भगवान परमात्माको पहिलो नम्बरमा खोजी गरेर बाहिर ब्रह्माण्डमा रहेको भगवानको खोजीमा लाग्नु। आफै भित्र भएको भगवान परमात्मालाई हामीले नबुझिकन यदि बाहिर बाहिर परमात्माको खोजी गर्न लाग्यौँ भने हामीलाई जीवनमा अत्यन्त ठुलो धोका हुन्छ। जीवनमा धोका नहोस् भन्नका लागि पहिला आफूभित्रै रहेको ईश्वरलाई पहिचान गर्नु। आज श्रावण महिनाको सोमबार, यो श्रावण महिनाको सोमबारको के महत्त्व छ, यो कहाँबाट कसरी सुरुवात भयो भन्ने विषय प्रसङ्गलाई म थोरै जोडिदिनेछु। यो श्रावण महिनाको सोमबार भगवान साम्ब सदाशिवजी अघि देवता र दैत्यहरूका बीचमा समुद्र मन्थन भयो। देवता र दैत्यहरूका बीचमा समुद्र मन्थन भयो। त्यो समुद्र मन्थन चल्दै गर्दाखेरिमा सुन चाँदी हिरा र मोतीहरू कति कति त्यहाँबाट धातुहरू निक्लन्छ भन्ने लोभले गर्दा, समुद्र मन्थन गर्दा अमृत निक्लन्छ भन्ने लोभले गर्दा देवता र दैत्यहरू दुई भागमा विभाजन भए। बासुकी नाम गरेको नागलाई ल्याएर नेति बनाइयो, मन्दराचल नाम गरेको पहाडलाई लिएर आएर मदानी बनाइयो। क्षीर सागर यानि कि दहीको सागरमा गएर समुद्र मन्थन गर्न लाग्यो। त्यो समुद्र मन्थन गर्दै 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 जाँदा समुद्र मन्थन गरेर त्यहाँबाट सोना चाँदी हिरा र मोतीहरू निक्लला भन्दै जाँदा त कालकुट नाम गरेको हलाहल विष निक्लियो। कालकुट नाम गरेको हलाहल विष निक्लियो। सारा देवता र दैत्यहरू त्यो विषपान गरेर मर्न लागे। सम्पूर्ण देवता र दैत्यहरूले त्राहिमाम हुन लागे। लौ न भगवान, आज त यस्तो किसिमको उद्यम हामीले गर्यौँ जहाँबाट सुन चाँदी हिरा र मोती र अमृत प्राप्ति गर्नका निमित्तमा समुद्र मन्थन गरेको, यही समुद्रबाट क्षीरसागरबाट हलाहल नाम गरेको विष निक्लियो। यो कालकुट विषलाई पान गर्न सक्नेवाला देवता को हुनुहुन्छ? विषपान गरेर देवता र दैत्यहरू मर्न लागे। त्राहिमाम भइरहेको बेलामा भगवान परमेश्वर ब्रह्माजीले पनि यो विषपान गर्न सक्नुहुन्न, विष्णु भगवान स्वयंले पनि विषपान गर्न सक्नुहुन्न। त्रिदेव मध्येमा कैलाशको अधिपति भगवान साम्ब सदाशिव बाबालाई विषपान गर्नका निमित्तमा बोलाउनु पर्छ भनिकन आज सम्पूर्ण देवता र दैत्यहरूले एक दत्त चित्त भएर उनै शिवशङ्कर भोले बाबाको प्रार्थना गर्नुभयो रे, शिवशङ्कर भोला, शिवशङ्कर भोला, भुइँमा झर्न के होला, बित्नै लाग्यो मेला। शिवशङ्कर भोला,
शिव शङ्कर भोला,
के होला बित्नै शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो।
लाग्यो चोला।
अरे शिवशङ्कर भोला, शिवशङ्कर भोला, भुइँमा झर्न के होला, बित्नै लाग्यो मेला।
शिव शङ्कर भोला, शिव शङ्कर भोला, भुइँमा झर्न के होला बित्नै लाग्यो चोला। हरे शिव शङ्कर भोला, शिव शङ्कर भोला, भुइँमा झर्न के होला बित्नै लाग्यो। शिव शङ्कर भोला, शिव शङ्कर भोला, भुइँमा झर्न के होला बित्नै लाग्यो चोला। हरे शिव
शङ्कर भोला, शिव शङ्कर भोला, भुइँमा झर्न के होला, बित्नै लाग्यो मेला।
शिव शङ्कर भोला, शिव शङ्कर भोला, भुइँमा झर्न के होला बित्नै लाग्यो चोला।
दैत्यहरू साराले प्रार्थना गरे, हे शिवशंकर भोले बाबा, आज हजुर आएर हामीले जब चाहिँ सम्पूर्ण कालाकुट नाम गरेको हलाल विष निक्लेर त्यो विषपान गरेर देवता र दैत्य मर्न लागेका छन्। यो अवस्थामा भगवान परमेश्वर दयाका सागर आशुतोष नाम गरेका भगवान तपाईँ आएर विषपान गर्नु पर्यो भनिकन सारा देवता दैत्यहरूले प्रार्थना गरेका बेला भगवान साम्ब सदाशिवजी आज भक्तलाई आपद पर्यो, जहाँ जहाँ भक्तको कठिनाई हुन्छ, जहाँ भक्तलाई सङ्कष्ट पर्छ, त्यो अवस्थामा मैले बिना शर्त जानुपर्छ भन्ने भगवान परमात्मा हुनुहुन्छ। जगतमा कसैले बिना शर्त कसैलाई सहयोग गर्छ भने त्यो परमात्मा हो। आज भगवान शिवशंकर भोले बाबा आउनुभयो, कालाकुट नाम गरेको हलाल विष निक्लेको ठाउँमा गएर जहाँ समुद्र मन्थन चलेको थियो त्यही ठाउँमा एउटा ठुलो ताम्रमय पात्र, तामाको पात्रमा सबै विष जतिलाई सङ्कलन गर्नु र भगवान शिवजीले विषपान गर्नुभयो। भगवान शिवजीले जब विषपान गर्नुभयो, विषपान गरिसकेपछि मुखबाट विषपान गरेर घाँटीमा लैजानु भएको थियो। भगवान शिवजीलाई याद भयो, ओहो मैले खाएको विष मैले त खान सक्थेँ, मैले पचाउन सक्थेँ। यहाँनिर कुरा बुझ्नु, मैले पान गरेको विष त मैले पचाउन सक्थेँ, तर मेरो हृदयमा भगवान राधा कृष्ण हुनुहुन्छ। भगवान कृष्ण र शिवजीको कस्तो सम्बन्ध हो कुरा बुझ्नुहोस्। मेरो हृदयमा त राधा कृष्ण युगल किशोर रूपी बाल्य अवस्थामा रहेको राधा कृष्ण छम्म छम्म नाचेर मेरो हृदयमा विराजमान हुनुहुन्छ। मैले खाएको विष मैले त पचाउन सक्थेँ मेरो ईश्वर, तर मैले खाएको विष गएर राधा कृष्ण नाम गरेका भगवानलाई हृदयमा लाग्यो भने कति छरपटिनु होला, त्यो राधा कृष्ण भगवान रुनु होला, कराउनु होला, उहाँलाई कति असहज परिस्थिति निसर्जना होला। त्यसैले मैले खाएको विष जब हृदयमा लाने होइन, छातीमा लाने होइन, यो घाँटीमा मात्रै मैले जब बाँच्छु भनिकन आफूले खाएको विषलाई पान गरेको विष घाँटीमा मात्रै राख्नुभयो। घाँटीभन्दा तलतिर भगवानले झर्न दिनुभयो। त्यही दिन देख्नुबाट जब घाँटी विषै विषले बाजिँदै बाजिँदै जाँदा निलो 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 हुँदै गयो। पार्वती मैयाले भगवान शिवजीको नामाकरण गरिदिनु भयो, हे भगवान परमेश्वर, हजुरले खाएको विषले घाँटी निलो हुँदै गएका कारणले गर्दा तपाईँको नाम आजबाट नील भनेको निलो, कण्ठ भनेको घाँटी, हजुरको नाम नै नीलकण्ठ भन्ने नामाकरण भयो। आज नीलकण्ठ नाम गरेका भगवान बन्नुभयो। भगवान साम्ब सदाशिवजी विष जति ताम्रमय पात्रमा राखेर हृदय जब चाहिँ खानुभयो, हृदयमा जान दिनु भएन। भगवान शिवजीले त भगवान राधा कृष्णलाई त्यति मान्नुहुन्छ। भागवतजीको द्वादश स्कन्धको अन्तिममा बताइएको छ, निघ्न गानम यथा गंगा तीर्थानाम काशीउत्तमा वैष्णवानाम यथा शम्भु पुराणानाम इदम तथा। गंगा मध्येको प्रवाहित गण्डकी गंगाहरू मध्येको जल मध्येको सबभन्दा पवित्र जल कहाँको भन्यो भने गंगा, भागीरथी गंगा। तीर्थानाम काशीउत्तमा, तीर्थ मध्येको यो कलिकालको तीर्थ मध्येको सबभन्दा उत्तम जग्गा कहाँ हो भन्यो भने विश्वनाथ भगवान काशी। तिनै विश्वनाथ भगवानको शिरको भाग केदारनाथ भगवानको शिरको भाग पशुपतिनाथ। ल हेर्नुहोस् कति ठुलो सम्बन्ध छ। वैष्णवानाम यथा शम्भु, भक्त मध्येको वैष्णव मध्येको असली ठुलो भक्त को त भन्दा शिवजी, र पुराण मध्येको भागवतजी। यो भनेको श्रेयस्कर छ। त्यसै कारणले गर्दा आज भगवान साम्ब सदाशिवजीले हृदयमा भएका राधा कृष्णलाई लाग्छ कि भन्ने डरले गर्दा आफूले खाएको पान गरेको विष हृदयमा लानु भएन, गलामा मात्रै राख्नुभयो। शिवजीले त हृदयमा भगवान परमात्मालाई राख्नु भएको रहेछ। अब एउटा प्रश्न गरौँ, हजुरहरूले हृदयमा कसलाई राख्नु भएको छ भन्नुहोस् त माताजीहरू? अहिले कथा सुनेका बेलामा कसलाई राख्नु भएको छ भन्यो भने भगवानलाई भन्ने हो, होइन? यहाँबाट बाहिर जाँदा हृदयमा कसलाई राख्नु भएको छ? मैले जानेको छु भनिदिउँ। हजुर, हामी सबैले हृदयमा कसलाई राखेका छौँ? जसलाई सबभन्दा धेरै मनपर्छ हो, सबभन्दा धेरै जसलाई मनपर्छ त्यसलाई हृदयमा राखेका छौँ। अहिलेसम्म हृदयमा राखेको कसलाई? श्रीमानलाई, श्रीमतीलाई, छोरालाई, छोरीलाई, आमालाई, बाबालाई, परिवारलाई, धनलाई, सम्पत्तिलाई, होइन? दुःखसँग चाहिँ बनाएको रहेछ भने घर गहनालाई, होइन? यिनै चिजलाई हो नि अहिलेसम्म राखेको हृदयमा।
अबबाट यो हृदयमा बसेकाले धोका दिनेवाला छन्, ती धोका दिनेवालालाई हृदयबाट अलिकति साइडमा कुना कुनामा राख्नु के बाहिर निकालिदिनु त भन्नु भएन। यहाँ राखेका श्रीमानलाई बाहिर निकाल्देऊ भन्न भएन, यहाँ राखेकी श्रीमतीलाई बाहिर निकाल्देऊ भन्न भएन, यहाँ राखेको सन्ततिलाई बाहिर निकाल्देऊ भन्न भएन, तर अलिकति साइडमा लगाएर हृदयको बीचमा राख्ने कसलाई? भगवानलाई, सत्यकर्मलाई। यो कुरा मान्य छ? यदि भगवान यहाँ बस्नुभयो भने हजुरको पनि रक्षा हुन्छ, परिवारको पनि रक्षा हुन्छ। यदि भगवान परमात्मा यहाँ रहनु भएन भने कसैको रक्षा हुनेवाला छैन। त्यसैले हृदयमा कसलाई राख्ने? भगवान परमेश्वरलाई हृदयमा राख्नु पर्दछ। यो हृदयमा कसलाई राख्ने भन्ने कुरा आजबाट अब क्लियर भयो कि पहिल्यै जानेको थियौँ भन्नुभएको छ? एकपटक हात उठाएर जय बोलो शिवशङ्कर भोले बाबाको। यो हृदयमा जसले कुनै समयमा धोका दिँदैन त्यसलाई राख्नुपर्छ हृदयमा। जसले कुनै पनि समयमा धोका दिँदैन त्यसलाई राख्नुपर्छ हृदयमा। श्रीमान पनि एक दिन धोका दिनेवाला, श्रीमती पनि एक दिन धोका दिनेवाला, सन्तान पनि एक दिन धोका दिनेवाला, धन सम्पत्ति प्रोपर्टी पनि एक दिन धोका दिनेवाला, कहिले धोका नदिनेवाला भनेको भगवान शिव। त्यसैले शिवको हृदय यो चाहिँ शिवको मूर्ति मुटुमा जगाउनु होला, हृदयमा स्थापित गराउनु होला। यही मन्दिरमा भगवानको वास हुन्छ। जब भगवानको वास तपाईको साथमा हुन्छ दुनियाँसँग डराउनु पर्दैन। बाँकी शेष दुनियाँसँग डराउन नपर्ने उपाय के छ त्यो कुरा भोलिको प्रसङ्गमा कथामा म जोड्ने गरी भगवान परमात्मामा मन अनि गएर परमात्माको ज्योतिर्मय शक्तिलाई आत्मसात गर्ने शक्ति भगवान भोलेनाथले प्रदान गरून् भन्दै अब आजको प्रसङ्गबाट बिदा हुनुभन्दा पूर्व अब भगवान शिवजीले त्यो जब चाहिँ विषपान त गर्नुभयो, त्यो विषपान गरिसकेपछि भगवान शिवजीलाई विषले पोल्दै गयो। हृदयमा लैजानु भएन, राधाकृष्णलाई लाग्छ भनेर। त्यसपछि भगवान शिवजी हातमा त्रिशूल लिएर भौतारिँदै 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 जाँदा कहाँ पुग्नुभयो? अहिलेको गोसाई कुण्ड भन्ने ठाउँमा पुग्नुभयो। गोसाई कुण्ड। र त्यही ठाउँमा अत्यन्त शीतलताको निमित्तमा जलपान गर्नलाई आत्तिएको बेलामा त्रिशूलले त्यो भित्तामा हिर्काउनु भयो। त्यहीँबाट एउटी गङ्गा उत्पत्ति हुनुभयो। तिनै गङ्गाको नाम हो त्रिशूली गङ्गा। र त्यो रह परेको जग्गा नै कुण्डमा परिणत भयो, त्यसैलाई गोसाई कुण्ड भनेर भनिन्छ। त्यही दिनमा भगवान शिवजीका भक्तहरूले भगवान शिवजीलाई बडो आपत पर्यो, विषले आत्तिनु भएको छ, त्यस्तो अवस्थामा हामीले जलद्वारा भगवानलाई अभिषेक गर्नुपर्छ भनेर श्रावण महिनामा हामीले मात्रै होइन प्रकृतिले पनि अभिषेक गर्नुहुन्छ भगवान शिवजीको। त्यसैले त अघि भर्खर जलवर्षा भयो। प्रत्येक दिन श्रावणमा जलवर्षा हुन्छ, किन? त्यो भगवान शिवजीलाई अभिषेक गर्नका लागि। बाँकी शेष शिव महिमा भोलिको कथाबाट म जोड्ने प्रयत्न गर्दै अब यहाँहरूबाट म ओझ्याल पर्नुभन्दा अगाडि आउनुहोस्। आज भोलि पर्सि गर्दा गर्दैमा दिन बितेर जान्छ, भगवानको नाम सम्झने दिन आउँदैन। त्यसैले हामीले बुझ्नु पर्यो, तेरो मेरो भन्दा भन्दै बिति गयो चोला,
तेरो मेरो भन्दा भन्दै बिति गयो चोला।
हरि नारायणले सोधे भने के बताउने होला।